यस कार्यक्रमका सभापति मेयरज्यू र दुवै संसदका साथीहरू, कार्यालय प्रमुखज्यू र विशिष्ट व्यक्तित्वहरू, नगरका प्रतिनिधि साथीहरू, सबै गण्यमान्य व्यक्तित्वहरू, सबभन्दा पहिले यस नगरसभाको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यसरी सहभागी हुने अवसर दिनुभएकोमा आयोजक मित्रलाई धन्यवाद पनि दिन चाहन्छु। विभिन्न देशको बारेमा त सुनिहाल्नुभयो, निराशाजनक अराजक परिस्थिति, तर अलिकति हामीले आशा गर्ने ठाउँ पनि छ। हाम्रो देश सानो छ, परिस्थिति यस्तै छ, तर ठुल्ठुला देश त योभन्दा चर्को छ पुँजीवादी व्यवस्थामा। त्यसकारण हामीले मात्रै निराशा भोग्नुपर्ने स्थिति छैन। उदाहरणको निम्ति संसारको धेरै ठुलो बलियो देश भनेको अमेरिकै हो। अमेरिकाको राष्ट्रपतिजीले उसले भने जस्तो बसेन भनेर टेबल ठडाएर हिँड्दैछ। हेर्नुहोस्, गन्जा गोल छ, इमर्जेन्सी लगाइदिन्छु भनेर थर्काएर छुट्टी छ। र त्यहाँको प्रतिपक्ष दल डेमोक्रेटिक पार्टीसँगको छलफलमा त्यस्तै गरमागरम छ। अब त्यहाँको कति लाख कर्मचारीहरूले, केन्द्रीय कर्मचारीहरूले तलब पाएका छैनन्। यी सबै कुराहरू हेर्दा अचम्म लाग्दो छ। भारत सबभन्दा ठुलो प्रजातन्त्र भनेर हामी सुन्छौँ, तर त्यहाँको स्थिति अझ गन्जागोल छ। र एक प्रकारले धर्मको आधारमा र जातको आधारमा, राष्ट्रियताको आधारमा शासन चलाउनु भनेको फाँसीवाद हो। इटालीमा फाँसीवादको विकास हुँदा रोमको गौरवलाई फेरि फर्काउने, साथसाथै हामी सबभन्दा राम्रो देश, राम्रो राष्ट्र, अरू अरू देशमाथि हामीले शासन गर्ने अधिकार छ भन्ने एकातिर यसरी अगाडि बढेको छ। अहिले हिन्दुस्तानमा हिन्दू धर्मको कट्टर हिन्दूवादको प्रचार गरिरहेको अवस्था छ। त्यसले मुसलमानहरू साँच्चै भनौँ भने मुसलमानहरूको जनसङ्ख्या 25 करोडभन्दा बढ्ता छ त्यहाँ। र साँच्चै राम्रोसँग त्यहाँको जनसङ्ख्याको हिसाब लियो भने संसारको सबभन्दा ठुलो मुसलमान देश भनेको भारतै होला। स्थिति त्यस्तो। दलितहरू भए, आदिवासी भए, अरू हिन्दू बाहेक अरू धर्म, बुद्ध धर्म मान्ने, साथसाथै सिख धर्म मान्ने, महावीर वर्धमानको धर्म मान्ने, अरू धेरै धर्म मान्ने मानिसहरूको पनि विरोध छ। यसरी त्यहाँ अत्यन्त ठुलो भद्रगोल हामी देखिरहेका छौँ, त्यत्रो ठुलो देश, प्रजातान्त्रिक देश भएर पनि। र बाहिरबाट कताबाट गाईको मासु ल्यायो यसले भनेर हो हल्ला गरेर गोली चलाएर उपद्रव गरेर सबै त्यहाँ आफ्ना विरोधीहरूलाई तर्स्याएर ठिक पारेको छ त्यहाँ। स्थिति त्यस्तो छ। जर्मनीमा अमेरिकाले भने जस्तो गरेन भनेर जर्मनमा दक्षिणपन्थीहरू एकदम अगाडि बढ्दै रहेछ। आजका त्यहाँका नेताहरूले अब म चुनावमा उठ्दैन भनेर उठ्न छोड्दै हो। र यही कुरा बेलायतमा छ। बेलायतको विषयमा भन्ने हो भने ब्रेक्जिट भनेर यो युरोपेली सङ्घबाट आफू अलग्गिने जुन त्यहाँको सरकारको प्रस्ताव थियो, त्यसको विरोधमा अहिले भुइँचालो आइरहेको छ। त्यहाँ देशमा ठुलो विभाजन छ, भन्जागोली छ त्यहाँ पनि। साथसाथै फ्रान्समा एक हप्ता पछि लगातार उपद्रव भयो पहेँलो लुगा लगाउनेहरूको तर्फबाट। त्यहाँ पनि पेट्रोलको भाउ बढ्यो, अरू माल सामानको भाउ बढ्यो भने भटाभङ्गै छ एक प्रकारले, त्यस्तो छ। यसरी ठुल्ठुलो देशहरू भन्ने ठाउँमा पनि उपद्रव छ। स्पेनमा त एउटा टुक्रै अलग हुने भनेर त्यस्तो उपद्रव भएको छ, त्यहाँ छुटेका छन्। र यसरी सम्पूर्ण रूपले हेर्दा पुँजीवादी देशहरूमा झन् अस्थिरता बढ्दै गएको छ। एकातिर यस्तो छ भने हाम्रो नेपालको स्थिति के होला भनेर हामीले सोच्यौँ भने त्यो पनि अचम्म लाग्दो हुनेछ। उदाहरणको निम्ति हामी केही कुरा गरौँ। नेपालका आजको अखबारले भन्यो, नेपालका भूतपूर्व सेनापतिहरू 3 जना अहिले दिल्लीमा छन्। एकजना सेनापति अस्ति मात्रै उपचार गरेर फर्केका छन् भने अहिले बहालवाला हिजो अस्ति मात्रै हाम्रो सेनापतिजीले त्यहाँ एउटा औपचारिक कार्यक्रममा जानुभयो, उहाँ पनि फर्किनुभयो। यसरी चार चारजना पाँच पाँचजना हाम्रा वर्तमान र पूर्व सेनापतिहरू भारत जानुको अर्थ के होला? यो गम्भीर विषय हो। र अहिले अर्को नेपालको धेरै अहिले अखबारहरूले चर्चा गरेको विषय यो दक्षिण पूर्वी एसियामा पहिले आसियान भनेर अमेरिकाको नियन्त्रणमा दक्षिण पूर्वी एसियाली सङ्गठन थियो। त्यो एक प्रकारको सैनिक सङ्गठन हो त्यो। अब अहिले नयाँ किसिमको सङ्गठन आएको छ। त्यो भनेको यसो हेर्दा बिस्तारै आएको छ, तर योजनाबद्ध ढङ्गले आएको छ। भियतनाम युद्धको बेलामा या त्योभन्दा पहिले नै अमेरिकाले भियतनाम युद्ध नराम्रोसित दबाइहाल्ने ढङ्गले आएको बेलामा भियतनाम, लाओस र कम्बोडिया तिनवटा देश त्यसलाई हिन्दचीनका देशहरू भन्थे, फ्रान्सेली उपनिवेश। त्यो देशमा बिचको देशबाट, जस्तो कि कम्बोडियाको देशले भियतनामलाई पनि छुन्छ, लाओसलाई पनि छुन्छ, थाइल्यान्डलाई पनि छुन्छ। त्यो देशमा अमेरिका बस्न चाहन्थ्यो, उसको नेतृत्व चाहन्थ्यो। त्यसो भएको हुनाले त्यहाँको राजा त्यसबाट सिहानोक, त्यो देशको हेर्दा 1200 वर्ष अगाडि नै त्यहाँ हिन्दू धर्मको प्रचार भइसकेको ठाउँ हो। साथसाथै बुद्ध धर्मको पनि धेरै प्रचार छ। त्यहाँको त्यस बेलाको राजाको नामै सिहानोक हो, तर सिंहनायक हो। त्यसलाई हामीले सन्धि फोडेर हेर्दा उनीहरूको भाषामा भइसकेको थियो। तर हरेक राजाका छोराछोरीहरूले पनि भिक्षु भएर जानुपर्ने, एउटा परिवारबाट भिक्षु भएर जानुपर्ने त्यो परम्परा पनि त्यहाँ छ। त्यसकारण त्यो प्रभाव भएको ठाउँ, त्यस्तो प्रभाव भएको ठाउँको राजालाई उसले अमेरिकाको समर्थनमा ल्याउन खोज्यो, जबकि लाओस र भियतनाममा त कम्युनिस्टहरूको प्रभाव छ त्यस बेला। त्यसकारण त्यो राजालाई फकाउनुको निम्ति फिलिपाइन्सको सरकारले त्यहाँ बोलाएर फिलिपाइन्सको संसदमा भाषण दिनुको निम्ति, प्रवचन दिनुको निम्ति बोलाएको थियो। तर बन्दोबस्त कस्तो थियो भने जुन 5 तारे होटलमा सिहानोक बसेको थियो र त्यही कोठाको ठिक अपोजिट साइडमा अमेरिकाको व्हाइट हाउसबाट आउने एकजना मान्छे राखेको रहेछ। अनि राति उसले म अमेरिकाबाट आएको मान्छे भनेर भेटघाट गर्दा भोलि तपाईँले दिने भाषणको प्रतिलिपि यही हो भनेर उनले दिइदिए, अमेरिकाबाट तयार गरेर ल्याएको। त्यसमा के रहेछ भने त्यो दक्षिण एसियाली सङ्गठन जो अमेरिकाको अन्डरमा बस्ने त्यसको सदस्य भए भन्ने खालको त्यो लेखेको रहेछ। अब त राजाले त्यस्तो दिइसकेपछि त एउटा प्रतिष्ठाको पनि विषय भयो, उसले चाहिँ पठाइदियो। भोलिपल्ट रातभरि सिहानोकले राम्रोसँग भाषण तयार गरेर सदनमा बोल्दा कम्बोडिया एक स्वतन्त्र देश हो, सार्वभौम देश हो, साथसाथ तटस्थ देश हो, त्यो कुनै पनि सैनिक एलायन्समा नजाने कुरो उनले प्रष्टसित त्यहाँ बताइदिए। त्यो बैठकपछि त्यहाँको डेपुटी स्पिकर आएर उनले भनेछन्, तपाईँको भाषणले हाम्रो सभामुखज्यू खुसी हुनु भएन भनेर जनाउँथे त्यसलाई। त्यसको भोलिपल्ट त्यो फिलिपाइन्सको सेनामा भाषण गर्नुपर्ने थियो। त्योभन्दा अगाडि भोलिपल्ट थियो, त्योभन्दा अगाडि राति नै, एक दिन अगाडि राति नै फिलिपाइन्सको एउटा टिभीको एकजना महिला पत्रकार आएर एकदम राम्रो केटी ल्याएर मेरो निम्ति फरमाइस सेक तपाईँले यसमा सही गर्नुहोस् भनेर एउटा कागज दियो। त्यो कागजमा के लेखेको थियो भने कम्बोडिया दक्षिण एसियाली आसियानमा सदस्य हुनको निम्ति तयार छ भनेर त्यस्तो चिठी थियो त्यो। अब त्यसमा सही गर्ने त कुरै आएन। त्यसमा सही नगरेपछि भोलिपल्ट बिहान त्यो राजाको त्यो सेनामा जुन भाषण दिने हो त्यो रद्द भयो भनेर घोषणा गरिदियो। त्यसपछि राजा सिधा पेकिङ पुगिदियो। त्यसरी अमेरिकाको जाल कस्तो हुन्छ भने एउटा उदाहरण मात्रै मैले यहाँ देखेँ। अब हाम्रो देशमा भइरहेको के हो भन्नु होला भने बिमस्टेकको बैठक बस्यो, सार्कको बैठक बसेन। सार्कको बैठक विषयमा हामीले बार बार भनिरहेका थियौँ, भारतले सार्कलाई एउटा सामूहिक एउटा सैनिक सुरक्षा सम्झौताको रूपमा लान खोजिरहेको थियो। पाकिस्तानले नमानेको हुनाले त्यो हुन सकेन। साथसाथै माओवादीहरूले एउटा प्रस्ताव अगाडि ल्याएको थियो, दक्षिण एसियाको कम्युनिस्ट पार्टीहरूको एउटै कम्युनिस्ट पार्टी बनाउने एउटा कुरा। अनि इन्डियाले यो सार्क कन्ट्रीका सबै देशहरूको एउटै सुरक्षा छाता, त्यो भनेको कमान्डर इन चिफ भारतको हुन्छ, अरू सबै डेपुटी हुने, त्यसको मतलब सैनिक ढङ्गले नेपाललाई लिने त्यो योजना थियो। त्यसको हामीले खुब विरोध गऱ्यौँ। माओवादीहरूसँग पनि हाम्रो ठुलो मतभेद त्यसमा रह्यो। र अब पाकिस्तान नमानेपछि बिमस्टेकको बन्दोबस्त गर्यो। बिमस्टेकमा त्यो पाकिस्तान एउटा बाहेक श्रीलङ्का भयो, नेपाल भयो, बङ्गलादेश भयो, भुटान भयो, यिनीहरू सँगसँगै अरू देश जोडेकोमा बर्मा भयो या म्यानमार अनि थाइल्यान्ड अनि मलेसिया र सिङ्गापुर, त्यसरी ल्याइदियो। जबकि अब देशमा उनीहरूको मुख्य उद्देश्य हिन्द प्रशान्त एउटा सहयोग समिति, विकास समिति, क्षेत्रीय समिति, त्यस्तो नाउँ चाहिँ उनीहरूले दिएको थियो त्यसमा। त्यसको अर्थ के भयो भने सार्क पनि होइनन् तिनीहरू, तर बिचको ठाउँ भएको हुनाले जस्तो कि मलेसिया र सिङ्गापुर एकातिर पूर्वतिर हेऱ्यो भने प्रशान्त महासागर छ, पश्चिमतिर हेऱ्यो भने हिन्द महासागर छ। त्यो हिसाबले एक पाइला तिनीहरूले बिमस्टेकमा तिनीहरूले ल्याएको कारण चाहिँ त्यो भयो। र नेपालीहरूलाई पनि मूर्ख बनाउने हिसाबले उनीहरूको एउटा के प्रस्ताव ल्याएको थियो भने हाम्रो जुन जलस्रोतको ग्रिड, जलस्रोतको ब्याङ्क जस्तै उनीहरूले इन्डियामा लग्यो, त्यो अब सिङ्गापुरसम्म लाने भएको हुनाले सिङ्गापुरसम्म हाम्रो नाता पनि जोड्ने भयो। कुरो चाहिँ त्यसरी ल्यायो। त्यसको मुख्य अर्थ के हुने भयो भने अमेरिका हिन्दुस्तान मिलेर अमेरिकाको बिचगापटममा अमेरिकाको जलसेना 3-4-5 वर्षदेखि नै यो मोदी सरकार आएदेखि नै छ त्यहाँ, उसले सबै त्यहाँको हेरचाह गर्छ। रमन घुम्छ भने चाहिँ तिनीहरू त्यो पुरा घुम्छ। त्यसको मतलब हिन्दुस्तान र अमेरिका मिलेर त्यो क्षेत्रलाई उनीहरूको नियन्त्रणमा राख्न खोजेको हो। र त्यो कुरो यतातिर छ भने चीनले आफ्नो देशमा पहिले पनि पश्चिमी देशहरू आएर मेरो देशलाई 14वटा देशले मलाई आक्रमण गरेको थियो भन्ने थाहा पाएर आफ्नो टापुहरूलाई उसले एकरूपतामा ल्याएको छ, दक्षिणी चिनिया सागरको टापुहरूलाई। त्यो एक प्रकारको सैनिक क्षेत्रको रूपमा चीनले प्रयोग गर्नेछ भन्ने अमेरिकाले थाहा पछि अब यतातिर मलेसिया र यता इन्डोनेसियाको बिचमा एउटा सोतो छ, त्यहाँबाट जहाज चल्ने सानो साँघुरो बाटो छ। त्यहाँ सिङ्गापुर र मलेसिया भएको हुनाले मलेसियालाई पनि सिङ्गापुरलाई पनि त्यसमा जोडेपछि हिन्द प्रशान्त क्षेत्रको एउटा सङ्गठन बनाइसकेपछि अमेरिकाले एउटा ठुलो व्यवस्था 30 जति 36 देश जतिको एउटा सङ्गठन उसले बनाउने भयो, जुन सङ्गठन चीनको विरोधमा लक्षित छ। र यो बिमस्टेकको सुरु भई हामीले त्यसको यस्तो सम्भावना छ भनेर हामीले विरोध गऱ्यौँ। तर हाम्रा नेताहरूको दृष्टिकोण साह्रै साँघुरो भएको हुनाले दक्षिण कोरियाले क्रिस्चियन संस्था युनाइटेड पिस फेडरेसनको बरोबर नेताहरू आवत जावत गर्ने, पछि त अस्ति काठमाडौँमै आएर उनीहरूको एसिया पेसिफिक शिखर सम्मेलनै गर्यो। अब त्यसका जुन योजनाकार थियो, त्यहाँको मुख्य मान्छे थियो त्यो संस्थाको, उनी हतियार व्यापारी र बाहिर कुरा सुन्नमा आएको अनुसार अमेरिकी सिआइएको एजेन्ट दक्षिण कोरियाको। अब हाम्रा नेताहरू त्यसमा फसेपछि धेरै त्यसको विरोध पनि भयो, चर्चा भयो, त्यो विषयमा खण्डन पनि आयो। अब एसिया पेसिफिक भनेर कुरै उठाएको थिएन, पहिले बिमस्टेक आयो, त्यहाँबाट एसिया पेसिफिक दोहोरो। अब हिजो अस्ति केही दिन अगाडि जापानको परराष्ट्र मन्त्री आयो। परराष्ट्र मन्त्रीले प्रष्ट भाषामा उनले भनिहाले, ऊ इन्डियाबाट आएको थियो, इन्डियामा त्यहाँको स्वराजसँग परराष्ट्र मन्त्रीसँग कुरा गरिसकेपछि आएर अब उनले प्रष्ट भाषामा भनेको कुरो अखबारमा आएको छ। अब नेपाललाई सार्कको राजधानी भने जस्तै अब एसिया पेसिफिकको पनि राजधानी बनाउने। अब त्यसले राम्रो कुरा के गरेको छ भने, राम्रो जस्तो तर खतरनाक कुरा गरेको, नेपालको स्थिति उत्तर चीन ठुलो देशसँग पनि दक्षिणको बिचमा पनि भएको हुनाले यो अति उत्तम छ भनेको छ। यो त एउटा घोडालाई चेस बोर्डमा राखिदिएपछि त्यसले कहाँ कहाँ हान्छ भन्ने त प्रश्न छ, धेरै ठाउँमा त्यसले हान्छ। अमेरिकाको नियन्त्रणमा भएको सङ्गठनको हेडक्वार्टर काठमाडौँ बनाएपछि त्यसको के असर पर्ला? उसको त एउटा अन्तर्राष्ट्रिय ढङ्गले नै हेर्ने हो उसको क्षेत्र। र यसरी नेपालका नेताहरूले के सोचेर यो बिमस्टेकलाई स्वीकार गर्यो, साथसाथै यो युनाइटेड पिस फेडरेसनको शिखर सम्मेलन कसरी गर्न दियो, एक एक पाइला गरेर। अब हुने के भइरहेछ भने हाम्रा बिमस्टेककै बेलामा पुणे, भारतको पुणे भन्ने ठाउँमा बिमस्टेकका सबै देशहरूको सैनिक अभ्यास हुने थियो। बल्ल नेपाल चाहिँ त्यसबाट छुट्यो, धेरै जागोल भएछ। तर अहिले यतातिर यो जापानको परराष्ट्र मन्त्री आउनु, अर्कोतिर हाम्रो सेनापति कमान्डर इन चिफै इन्डिया जानु, हेर्नुहोस् है। अब त्यसपछि अमेरिकाको एसिया पेसिफिकको मुख्य कमान्डरै हिजो अस्ति यहाँ आएर भेटेर उनी पनि फर्किसके। अब नयाँ कुरा के हुँदैछ भने अमेरिका र जापानको सैनिक कमान्डर पनि नेपालमा आउने भएको छ। यसरी एक एक पाइला गरेर हाम्रो देश अमेरिका भारतको नियन्त्रणमा रहेको एसिया पेसिफिक सङ्गठनको सैनिक सङ्गठनको जालोमा हामी फस्नेछौँ। त्यसको हेडक्वार्टर काठमाडौँ हुनेछ। अब यसले त दुईटा साँडे लडेको बेलामा त बाछाको त पत्तै नलाग्ने भयो। हाम्रो देशको परिस्थिति यो हुने भयो। यसकारण यो विषयमा हामीले हाम्रा सबै जनतालाई पनि बुझाउनु पर्ने, सम्झाउनु पर्ने र सरकारमा पनि यो कुरा उठाउनु पर्ने। यसले हाम्रो देशलाई कुनै किसिमको हित गर्दैन, यो गलत छ भन्ने कुरामा हामी जनप्रतिनिधिहरूले सबै ठाउँमा उठाउनु पर्ने, जनताले सचेत पार्ने। यदि समयमै हामीले यो कुरालाई उठाएनौँ, विरोध गरेनौँ भने हामी पनि बाँकी रहँदैनौँ।
र कहिलेकाहीँ सरकारलाई विभिन्न किसिमको कूटनैतिक सम्बन्धले गर्दा बोल्नलाई अप्ठ्यारो भइरहेको हुन्छ। त्यसबेला हामीले यसको चर्को विरोध गरेर हामीले कुरालाई उठाइदिएपछि सरकारलाई उम्किने मौका पाउँछ। यसकारण हाम्रा जनप्रतिनिधिहरूसँग यो कुरा हामीले यसको जुलुस गर्नुपर्ने, जनसभा गर्नुपर्ने, विरोधलाई चर्काउनु पर्ने स्थिति भएको हुनाले यो कुरो मैले उठाइदिएको हुँ। र अब हामी जनताका प्रतिनिधि कार्यकर्ता पनि भएको हुनाले यसमा एकदम गम्भीर रूपले हामीले हेर्नुपर्ने म देख्छु है। र यदि हामी समयमै यसको विरोधमा हामीले गतिविधि गरेनौँ र प्रचारहरू गरेनौँ भने सरकार त त्यसै पनि बाध्य हुन्छ। अहिले नै उप प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई राजीनामा देऊ भन्ने, त्यो उप प्रधानमन्त्री के हो त्यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा। र मधेसवादी पार्टीहरूले किन समर्थन गर्यो त्यो पनि हामीले नबुझेको कुरा होइन। यदि यो सरकार यसरी नबनेको भए नेपाली कङ्ग्रेस, माओवादी र मधेसवादीहरूको सरकार बन्थ्यो, तर एमाले विरोधमा आउँथ्यो। त्यसकारण त सक्रियतापूर्वक विरोध गरेपछि यस्तो किसिमको कुरा उनीहरूले गराउन पाउने थिएन। यसरी एउटा ठुलो जालसाजीमा हाम्रो देश फस्न गइरहेको हुनाले हामी सबै जनताले यो एसिया पेसिफिक क्षेत्रीय सुरक्षा सङ्गठन यिनीहरूले जुन बनाउन खोजेको थियो त्यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको नेतृत्वमा जाने यो सङ्गठनले एसिया र पेसिफिक एरियामा ठुलो गन्जागोल ल्याउने सम्भावना छ। शान्तिको कुरा गर्न साथै अहिले डराउनु पर्ने स्थिति छ। अफगानिस्तानमा शान्ति स्थापना गर्ने भनेर त्यहाँ अहिलेसम्म लडाइँ चलिरहेको छ, 20 वर्ष भइसक्यो। र इराकमा गएर इराक ध्वस्तै भयो, शान्ति गर्न जान्छु भनेर। त्यही कुरो लिबियामा, सिरियामा चलिरहेकै छ। त अमेरिकाले भनेको कुरो ठ्याक्कैसित मिल्दैन। हिजो अस्ति मात्रै इराक अब सिरियाबाट हामी सेना फर्काउँदैछौँ भनेर भन्यो, हिजो आएर त्यो सामान मात्रै फर्काउने, सेना नफर्काउने भनिदियो। केही प्रश्न छैन, तिनीहरू जाँदैन। नेपालमा शान्तिको निम्ति आउने भयो, त्यो क्षेत्रमा शान्ति त अहिले छँदै छैन, यहाँ त के लडाइँ छैन, केही छैन, त्यो थिएन। अब लडाइँ गराउने भयो, हतियारहरू बेच्ने भयो उसले। यसरी कहिलेकाहीँ एकजना कविले भने जस्तै जब नेताहरूले शान्तिको कुरा गर्न थाल्छन्, युद्धको तयारी गरिरहेको हुन्छ, जब युद्धको धम्कीको कुरा भइरहेको हुन्छ, त्यसबेला शान्तिको खेसा तयार भइसकेको हुन्छ भने जस्तै उल्टो उल्टो कुरा गर्ने यिनीहरू। अहिले यो दक्षिण पूर्वी एसियामा शान्तिको कुरा गरिरहेको छ अमेरिका र भारत मिलेर, यसले कतै युद्धतिर हामीलाई लैजाने हो कि भन्ने शङ्का छ। यसकारण त्यसको विरोधमा हामी सबै एक हुनुपर्ने र जनताका प्रतिनिधिहरू मार्फत जनताको बिचमा टोल टोलमा गाउँ गाउँमा जानुपर्ने कुरो म तपाईँहरूसँग सल्लाह गर्दै बिदा दिन्छु। धन्यवाद।